एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई the trippy फिनिक्सको नयाँ एपिसोडमा। आजको हाम्रो यात्रा चाहिँ हजुरको हाम्रो भरतपुरबाट माडी नगरपालिका भयो भनौँ न। हामी दुईजना आएको छौँ अहिले चाहिँ। र माडीबाट यो ठाउँ तपाईँको वैकुण्ठ ताल भन्ने हो। वैकुण्ठ ताल चाहिँ प्राय धेरैले नचिनेकै होला, तर नचिनेको भन्दा पनि चितवनवासीहरूले चाहिँ चिन्न पर्ने ठाउँ हो यो चाहिँ, किनकि यो सर्टेन लिमिटमा सर्टेन तरिकाले आउन सकिने एउटा ठाउँ चाहिँ यो वैकुण्ठ ताल पनि छ हाम्रो चितवनको भन्दै हामी चाहिँ यो रुट चाहिँ तपाईँहरूले कताबाट आउने भन्दा हामी भरतपुरबाट आएको कारणले भरतपुरबाटको रुट भन्दाखेरि चाहिँ हजुरहरूलाई भरतपुर हुँदै गीतानगर, गीतानगर हुँदै जगतपुर, जगतपुर हुँदै कसाराको जङ्गल कटेर हामी माडी नगरपालिका आइपुग्छौँ। माडी नगरपालिकाबाट चाहिँ बसन्तपुर हुँदै बसन्तपुरको बजार कटेर अनि हामी यहाँ वैकुण्ठ ताल आइपुगेको छौँ भन्दै अब हेरौँ, यहीँको भ्लग इन्जोय गरौँ। हस्, हेरिदिनु होला है त, अझै पनि कति रमाइलो गर्न बाँकी नै छ। And welcome to the Trippy Phoenix movement.
नमस्ते, आज म हजुरहरूलाई लिएर आएको छु फेरि पनि हाम्रो चितवन माडी नगरपालिकामा रहेको एउटा एकदम शान्त र सुन्दर ठाउँमा, त्यो हो वैकुण्ठ ताल।
हेलो एभ्रिवान है, अहिले चाहिँ हामी दुईजना वैकुण्ठ ताल हिँडिसकेको छ भनौँ न। बाटो चाहिँ अलिकति अफरोडै छ कि जङ्गलको। अनि यो माडी छिर्नुभन्दा अगाडि यहाँनिर एउटा चेकपोस्ट आउँछ जङ्गल अगाडि नै, कसारा जङ्गल अगाडि एउटा चेकपोस्ट हाम्रो के भन्छ अरे विक्रम बाबा मेला जाने अगाडि हजुरहरूलाई भनिराख्नु पर्दैन यो चेकपोस्ट त अब चितवनवासीहरूले चिनिसक्नुभयो होला। यहाँनिर चाहिँ हजुरले बाइक नम्बर इन्ट्री गराएर आफ्नो फोन नम्बर इन्ट्री गराएर निस्किन पर्ने हुन्छ कि, किनकि यो जङ्गलमा अलि रिस्क छ, बाघ भालुहरू आउने समस्या छ यसमा। अनि त्यो कारणले नि यहाँ चाहिँ राति 10 बजेपछि चाहिँ यो जङ्गल हिँड्न पाउँदैन, यो डेन्जरै रिस्क भएर। ठिकै छ, अब जाँदै गरौँ। यो जङ्गल कट्न त्यही 15देखिबाट 20 मिनट लाउँछ होला। त्यो जङ्गल कटेपछि हामी चाहिँ आफ्नो ठाउँमा आइपुगिन्छ भनौँ न।
हाम्रो यात्रा भरतपुरबाट सुरु भएको थियो। यहाँसम्म आइपुग्न हामीलाई करिब 1 घन्टा जति लाग्यो र यहाँ पुग्न अघि अन्तिममा 25देखिबाट 20 मिनट जति हजुरहरू उकालो हिँड्नुपर्छ। हेर्नुहोस् त यो पानीको रङ, वरिपरिको हरियाली। यो ताल झन्डै 40 फिटसम्म गहिरो छ। त्यसैले पौडी खेल्न मन भएकाहरूले पौडी खेल्न चाहिँ जानेको हुनुपर्छ, नजान्नेहरूले भने यहाँ पौडी खेल्न हुँदैन। हेर्नमै रमाइलो लिनुहोस्। यदि हजुरहरू पनि गर्मीबाट भागेर एक दिन प्रकृतिको काखमा रमाउन चाहनुहुन्छ भने वैकुण्ठ ताल एकपटक अवश्य भिजिट गर्नुहोस्। भिडियो मन पर्यो भने लाइक र कमेन्ट पनि गर्न नबिर्सनुहोस्। फेरि भेटौँला हामी अर्को यस्तै रमाइलो भिडियोमा।
Calls me heartbeat is stepping off the color suit. Shadow I was seeking out and made me know that saved you. Falling into you. So everybody, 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 everybody.